आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी पुनः रिना प्रकरणकै विषयलाई फलोअप गर्दै उपस्थित भएका छौँ। यतिखेर रिना प्रकरणको अनुसन्धान प्रक्रिया कहाँसम्म पुग्यो यो बुझ्न आम नेपालीहरू उत्सुक छन्। आज पनि हामी यसै विषयलाई सामग्रीको रूपमा प्रस्तुत गर्दै तपाईहरूलाई यस विषयमा थप जानकारी गराउनेछौँ। आजको यो प्रस्तुतिलाई हामीले सदाको भन्दा अलि फरक शैलीमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। पछिल्लो समय सीसीटीभीले कैद गरेको दृश्यको विषयलाई लिएर निकै चर्चाहरू भए, तर प्रहरीले यस विषयमा छानबिन गरी ती दृश्यहरू यो घटनासँग सम्बन्धित नरहेको बताइसकेको छ। स्थानीयहरू भने त्यही दृश्यलाई नै गम्भीर भएर अध्ययन गर्नुपर्ने बताइरहेका छन्। यही प्रकरणलाई लिएर सतहमा विभिन्न कुराहरू आएका छन्। घटनाको प्रकृति र अनुसन्धानको प्रक्रिया उप विभिन्न सवाल र चासोहरू उठ्नु स्वाभाविकै हो। तर यतिखेर केही पत्रकारहरू नै पत्रकारका विरुद्धमा लेखिरहेका छन्, बोलिरहेका छन्। तपाईहरूलाई पनि यो कुराको जानकारी भएकै हुनुपर्छ। यो प्रकरणको सन्दर्भमा देशभरिका मिडियाहरू प्राय पथरीमा आएर विभिन्न सामग्रीहरू तयार गरेर जनता समक्ष पुर्याउन र सार्वजनिक गर्न लागि परेका छन्। यो एक जिम्मेवार पत्रकारको दायित्व पनि हो। तर केही पत्रकारहरूले पत्रकार आचार संहिताको कति पालना गरे भन्ने प्रश्न पनि यतिखेर उठिरहेको छ। केही मिडियाहरूले यतिखेर केही मिडियाहरूले आचार संहिताको पालना गरेको नगरेको विषयलाई लिएर तर्क वितर्कहरू गरिरहेका छन्। उनीहरूको तर्क छ कि यसरी मिडियामा यस्ता दृश्यहरू आउनुले विभिन्न समस्याहरू सिर्जना गर्न सक्छ। रिना प्रकरणको विषयमा उनका छोरा साइमनलाई यसरी प्रस्तुत गर्नुले उनीमाथि असुरक्षाको खतरा बढ्ने पनि विभिन्न पत्रकारहरूले सवाल उठाइरहेका छन्। तर अनलाइन पत्रकारहरूले भने यो आचार संहिता विपरीत नरहेको, बरु अनुसन्धान प्रक्रियामा सहज भएको बताइरहेका छन् र अनुसन्धानलाई मद्दत पुग्ने बताइरहेका छन्। आउनुहोस् हामी रिना प्रकरणको विषयमा सकेसम्म सत्य तथ्य र निष्पक्ष ढङ्गले सामग्री प्रस्तुत गर्ने जमर्को गर्छौँ। गत शनिबार अर्थात् 2076 साल वैशाख 7 गते बिहान सुतिरहेकी होमा खड्कालाई मंगलबारेबाट एकजना उनका आफन्तले फोन गरेर सोधे, होमा, पथरीमा कसको लास सडकमा बेवारिसी छ अरे नि हो? सुतिरहेकी होमालाई यो कुरा थाहा हुने कुरै भएन। उनले ती आफन्तलाई अहिले बुझेर खबर गर्छु भनेर फोन राखिदिन्। त्यसपछि सो घटना सम्बन्धी जानकारी लिने उद्देश्यले उनले पथरी बजारमै कस्मेटिक पसल सञ्चालन गरेर बस्ने साथी रिनालाई फोन गरिन्। फोन लाग्यो तर उठेन। उनले फेरि गरिन् र उठ्यो दोस्रो पटकको फोन, तर रिना बोलिनन्, अर्कैको स्वर थियो। भरे बुझ्दा थाहा भो उनी त रिनाको छेउमै डेरा गरेर बस्ने राधिका गुरागाई पो रहेछिन्। होमाले उनलाई सोधिन्, दिदी रिना खोइ? उनले छोटो जवाब दिइन्, रिना त छैनन्। कहाँ गइन् भनेर सोध्दै पुनः होमाले राधिका गुरागाईलाई नै सोधिन्, साँच्चै दिदी पथरीमा कसको बेवारिसे लास सडकमा छ अरे नि? राधिकाले भारी स्वरमा जवाब दिइन्, अरू कसको हुनु र रिनाको लास हो। हेर कसले हो कुनी रिनालाई मारेर सडकमा लडाइरहेको छ। यो सुनेर एकछिन त होमा खड्का अक्क न बक्क भइन्। हिजो साँझ सँगै गएर भिटेन्द्र लाउरेको कन्सर्ट हेरेर फर्किएको साथी कसरी यस्तो हुन सक्छ? होमालाई पत्यार लागेन। उनी हतार हतार रिना डेरा गरी बस्ने घरतिर लागिन्। रिना विगत 8 वर्षदेखि भीमलाल बस्नेतको घरमै डेरा गरेर बस्थिन्। त्यहाँ नपुग्दै उनले मान्छेहरूको भिड देखिन्। त्यसपछि उनलाई लाग्यो साँच्चै पो हो कि क्या हो, तैपनि पत्यार लागेन। उनी हस्याङ फस्याङ गर्दै भिड भएको ठाउँमा पुगिन्। साँच्चै रिना बस्नेतको विभत्स नाङ्गो शरीर सडकमा घोप्टो परेर लडिरहेको थियो। अब भने उनलाई रिनाको मृत्यु भएको कुरा दुविधा रहेन। उनको वस्त्रहीन लास सडकमा लडिरहेको थियो। यो दृश्य देखेर लाग्यो बरु कुकुर बिरालाहरूले पनि सम्मानजनक मृत्यु वरण गर्न पाउँछन्। राधिका गुरागाईले कपडा ल्याएर लासलाई छोपिदिन्। प्रहरीहरू आए। प्रहरीहरूले घटनाको प्रकृति हेरेर माथिबाट लडेर मृत्यु भएको भन्ने अस्वाभाविक कारण बताए। उपस्थित कसैले पनि चित्त बुझाएनन्, बरु उल्टै विभिन्न प्रश्नहरू गरे, किनभने थियो नै त्यस्तो रिनाको लासको अवस्था। उनलाई पनि रिनाको लडेर मृत्यु भएको जस्तो लाग्दैन र रिनाले आत्महत्या गरेर मृत्युको बाटो रोजेको हो जस्तो पनि लाग्दैन, किनभने उनले बुझे कि रिना बस्नेत आत्महत्या गर्ने स्वभावकी नै होइनन् र लडेर मृत्यु हुन उनले त्यस दिन त्यस्तो विघ्न मादक पदार्थ सेवन गरेकी थिएनन्। फेरि रिना बस्नेत बियर खाइराख्ने र खाए पनि 10-12 वटै बियर खाँदा पनि नमात्ने खालकी थिइन्।
त्यसैले उनी अझै पनि रिनाको मृत्यु लडेर वा आत्महत्या गरेर भएको होइन भन्छिन्। रिना बस्नेत र उनको सम्बन्ध साथी साथीको पनि हो र नन्द भाउजूको पनि हो। होमा खड्का पनि पथरीमै होटल व्यवसाय गरेर बस्छिन्। उनी रिनालाई विगत लामो समयदेखि चिन्दथिन्। रिनाको जन्मघर मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका हो भने आजभन्दा 16 वर्ष अघि विवाह गरेर तेह्रथुमको मजुवा भन्ने ठाउँमा गएकी थिइन्। उनको 14 वर्षका छोरा पनि छन्। उनी कक्षा 7 मा अध्ययनरत छन्। उनका श्रीमान सन्तोष बस्नेत विगत लामो समयदेखि वैदेशिक रोजगारीको सिलसिलामा दुबई बस्छन्। उनी नेपाल आउँदै जाँदै गर्थे। सन्तोष बस्नेत पछिल्लो समय एक वर्ष अघिको दशैंमा मात्रै नेपाल आएर कार्यक्षेत्र दुबई फर्किएका हुन्। एसआरएस कस्मेटिक पसल सञ्चालन गर्दै पथरी बजारमै डेरा गरी बस्ने रिना बस्नेतको होमा अत्यन्तै निकट साथी तथा भाउजू पनि हुन्। त्यसैले होमालाई रिनाको बारेमा धेरै कुरा थाहा हुने नै भए। होमाका अनुसार रिना बस्नेत विगत 6 वर्षदेखि कमल नेपाल नाम गरेका पुरुषसँग प्रेम सम्बन्धमा थिइन्। कमल नेपाल सुन्दर हरैचा निवासी भए पनि उनी पथरीमा मोटरसाइकल सोरुम सञ्चालक हुन्। त्यसो त यस बीचमा उनको छोरा साइमनले पनि प्रश्न पारिसकेका छन्। होमा खड्काका अनुसार कमल नेपाललाई आफूले प्रष्ट चिन्ने बताउँछिन्। कमल नेपाल एक विवाहित पुरुष हुन् भने छोराछोरीका बाबु पनि हुन्। उनीहरूको प्रेम सम्बन्धको बारेमा थाहा पाएपछि एक साथी र त्योभन्दा पनि अझै नन्दको नाताले रिना बस्नेतलाई खुब सम्झाइन् होमा खड्काले। यसो नगर, दुवैजनाको घर भाँडिन्छ, परिवारले दुःख पाउँछ, समाजमा इज्जत जान्छ। तर रिनाले होमाको कुरालाई कहिल्यै पनि गम्भीरतापूर्वक लिनन्। होमाका अनुसार उनीहरू छुट्नै नसक्ने अत्यन्तै गहिरो मायामा थिए। कमलले रिनालाई र रिनाले कमललाई छोड्न सक्ने स्थिति नै थिएन। एउटा भनाइ छ, प्रेम अन्धो हुन्छ। सायद त्यसैले होला रिना र कमल एक अर्कालाई अन्धो भएर चाहन्थे। समाजका सीमाहरू र व्यावहारिक जीवनका परिधिहरू पनि देखेर पनि नदेखे झैँ गरेर चाहन्थे उनीहरू। तर अन्धो प्रेम र पागलपनले साँचो प्रेमको अनुभूति पनि गर्न पाउँदैनन्। साँचो र पवित्र प्रेमको इतिहास रच्न त एक हृदय चाहिए जत्तिकै एक सुझबुझपूर्ण मस्तिष्क पनि चाहिन्छ। यदि त्यसो होइन भने पागलपन र अन्धो प्रेमको उपलब्धि र अन्त्य यस्तै हृदय विदारक पनि हुन सक्छ। एक दिन, दुई दिन, हप्ता या कति महिना लुकाउन सकिन्छ सत्यलाई, एक दिन बाहिर आउँछ नै। रिनाको श्रीमानलाई पनि यस बीचमा कमल र आफ्नी श्रीमतीको बीच प्रेम सम्बन्ध बारे थाहा भयो। त्यसपछि रिना र उनको सम्बन्ध बीच फाटो आउन थाल्यो। होमाका अनुसार सन्तोष बस्नेतले रिनालाई फोन पनि गर्न छाडे, खर्च पनि पठाउन छाडे। तर छोरा साइमनको पढाइ खर्च र लवाई खवाई खर्च भने ठिक्क अड्कलेर पठाउन थाले। त्यसपछि रिनाको व्यावहारिक पक्षमा धक्का लाग्यो। त्यसैले व्यावहारिक कठिनाईहरूको हल गर्न स्वयं प्रेमी कमल नेपाल अघि सरेर लत्ता कपडा किनिदिने, घर खर्च गर्ने पैसा दिन थाले भने साइमनको मन जित्न उनलाई पनि फोन ट्याब्लेटहरू दिन थाले। यसरी उनीहरूको प्रेम सम्बन्धले एउटा चरण पार गरिसकेको थियो। रिना र उनका प्रेमी कमल नेपालको प्रेम सम्बन्धको बारेमा उनकी पत्नीलाई पनि थाहा भएको थियो। रिना त्यही कुराको तनावमा थिइन्। कमलकी पत्नीले एक दिन जुत्ताको माला लगाएर कालो मोसो दलेर पथरी बजार वरिपरि घुमाउने धम्की पनि दिएकी थिइन्। रिना बस्नेत त्यसपछि आफ्नो इज्जतको विषयलाई लिएर तनावमा थिइन्, तर फेरि कमलसँगको प्रेम सम्बन्ध तोड्ने स्थितिमा पनि थिएनन्। भनिन्छ, यौन, पैसा कमाउने लालचा र प्रेमले मान्छेलाई एकोहोरो बनाउँछ। सायद रिनाको एकोहोरो मन कमल नेपालको प्रेमबाट फर्किनेवाला थिएन। होमा सम्झिन्छिन्, रिनाको मृत्यु भएको शुक्रबारको रात पनि रिना केही तनावमा थिइन्। भन्थिन्, जिउ भारी भएको छ, एकदम टाउको दुखेको छ, केही खान मन नै छैन। साँझ 6 बजीतिर आफ्नो होटलमा आएर एक बोतल बियर, एक बोतल स्पेसल रक्सी र रोस्ट अर्डर गरे। रिनाभन्दा केही ढिला दुई अपरिचित पुरुषहरू आएर रिनासँग क्याबिनमा रोस्टसँग रक्सी खाएर गएका थिए। त्यसपछि 10 बजीतिर कन्सर्ट हेर्न होमा, कविता, रिना र उनीहरूका नानीहरूसँगै कन्सर्ट हेर्न गएका उनीहरू कार्यक्रम स्थलमै नपुगी फर्किए। कोइराला सुनचाँदी पसल अघि बसेर एकछिन गफ पनि गरे। गफमा रिनाले कमलले बारम्बार फोन गरेको तर आफूले एकपल्ट मात्रै फोन उठाएको बताइन्। त्यसपछि होमाले रिनालाई उनी डेरा गरी बसेको घरको गेटसम्म पुर्याएर घर फर्किएको र त्यसपछि के के भयो आफूलाई थाहा नभएको बताइन्।
अहिले होमा डेरा गरी बस्ने छेउको पसलमा राखिएको सीसीटीभीको फुटेजको सर्वत्र चर्चा छ। त्यस दृश्यमा केहीजना पुरुषहरू र एकजना महिला ओहोर दोहोर गरेको देखिन्छ भने एउटा ठेलामा शंकास्पद वस्तु सेतो बोराभित्र लगाएर आउँदै गरेको देखिन्छ भने फेरि केही मिनेटको अन्तरालमा रित्तो ठेला फर्किएको देखिन्छ। त्यस ठेलाका चालकले अनुहारमा नकाब लगाएको प्रष्ट देखिन्छ। प्रहरीले त्यो दृश्य उपर पनि छानबिन गरेको थियो भने ठेला चालक निमा शेर्पा कुमार लिम्बूलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरी उनीहरू दोषी नभएको भन्दै छाडिसकेको छ। ठेला चालक निमा शेर्पाका अनुसार आफूहरूले त्यस रात लास देखेको तर डर लागेर प्रहरीलाई खबर नगरेको बताएका छन् भने त्यो सीसीटीभीमा देखिएको ठेला चालक आफू नै भएको तर ठेलामा आफूले खोर्सानी बोकेको बताएका छन्। प्रहरीले भने ती दृश्यहरू यो घटनासँग सम्बन्धित नरहेको बताइसकेका छन्। पीडित पक्षहरूले प्रहरी समक्ष कमलकी पत्नीको पनि बयान लिन बारम्बार अनुरोध गर्दा बिरामी भएर सिलिगुडी भएकाले अहिले सम्भव नभएको बताएका छन्। रिना बस्नेतको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट आएको जानकारी गराउँदै रिनाको बलात्कारपछि हत्या नभएकाले माथिबाटै लडेर टाउको र छातीमा गम्भीर असर परी मरेको बताइसकेको छ भने विस्तृत रिपोर्ट आउन बाँकी नै छ। प्रदेशको गृह मन्त्रालयले मोरङ जिल्लाका प्रहरी निरीक्षक घनश्याम श्रेष्ठको नेतृत्वमा अनुसन्धानको लागि विशेषज्ञ टोली मंगलबारदेखि नै खटाएको छ। मृत्यु भएको रात 12:30 बजेसम्म छोरासँगै सकुशल रहेकी रिता कसरी भोलिपल्ट बिहानै मृतक भेटिन् प्रश्न अनुत्तरित छ। रिनाका श्रीमान घटना भएको लगत्तै 3 दिनपछि दुबईबाट पत्थरी आइपुगिसकेका छन्। यो जीवनको सबैभन्दा अप्रिय र अनपेक्षित घटना भएको बताउने सन्तोष बस्नेतले फेरि फेरि पनि देशमा यस्ता घटना नहोस् भन्नकै लागि पनि अपराधी पत्ता लगाएर कडा कारबाही हुनुपर्ने बताएका छन्। पथरी शनिश्चरी नगरपालिकाका प्रमुखले यो घटनाको दोषी ढिलै भए पनि पहिचान गरेर कारबाही गर्नेमा विश्वस्त रहेको भन्दै प्रहरीको सुरक्षा अवस्थालाई मध्यनजर लगाएर डीएसपी कार्यालय राख्ने सम्मको प्रक्रिया अघि बढेको बताएका छन्। पथरीमै व्यवसाय गरेर बस्ने रिनाका प्रेमी भनिने कमल नेपाल नियन्त्रणमै छन् भने पनि प्रहरीले अहिलेसम्म सार्वजनिक गरेको छैन। प्राकृतिक रूपमा नेपाल स्रोत साधनले सम्पन्न मुलुक भए पनि ती स्रोत साधनको अधिकतम सदुपयोग हुन नसक्दा गरिबीको चपेटामा परेको छ देश। देशमा हजारौं युवाहरू बेरोजगार भएर समय बर्बाद गरी व्यर्थै डुलिरहेका छन्। ती युवाहरूलाई व्यवस्थापन गर्न राज्यले रोजगारीको सिर्जना गर्न सकिरहेको छैन। युवाहरू दिनदिनै हजारौंको संख्यामा रोजगारीको खोजी गर्दै विदेशी रहेका छन्। घरजाम गरेका युवाहरू पनि परिवार छोडेर विदेश जान बाध्य छन्, जसले गर्दा पनि यी र यस्ता घटना दुर्घटित भइरहेका छन्। नेपाल कृषि प्रधान देश भए पनि कुल गृहस्थ उत्पादनमा कृषिको योगदान भन्दा रेमिट्यान्सको योगदान दोब्बर मात्रै होइन, सबैभन्दा धेरै छ। यसरी देशमा रेमिट्यान्सको योगदान रहे पनि राष्ट्रले बेहोर्ने यस्ता समस्याहरू पैसामै रूपान्तरण गर्दा पनि अपूरणीय छन्। राज्यले युवाहरूमा रोजगार र दक्षताको उच्चतम सदुपयोग गर्न रोजगारीको सिर्जना गरी युवाहरूलाई विदेशिनबाट रोके पक्कै पनि यी र यस्ता घटनाहरू समाजमा कम हुने थिए। रिनाको आत्मालाई शान्ति दिनकै लागि पनि घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही होस्। आदरणीय दर्शकवृन्द, हामीले पथरीको घटनाको पछिल्लो अपडेटबारे यहाँहरूलाई जानकारी गरायौं। पथरीको विषयमा विस्तृत अपडेट यहाँहरूले पाइसक्नु भएको छ। यहाँहरूलाई भिडियो हेरिसकेपछि कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।